लाग्यो। 4 करोड ठेक्का लाग्दाखेरि करिब 50 करोड बराबरको यहाँ काम भइसकेको छ र यसमा वित्तीय खर्च भनेको करिब 28 करोडभित्र रहेर खर्च भएको छ, किन कन्ट्र्याक्टर दिलोमा गएर काम गरिरहेको अवस्था छ। र यसको धावन मार्ग हामीसँग 950 960 मिटर अहिलेसम्म भएको अवस्था छ र आवश्यक पऱ्यो भने 200-300 मिटर अझै यसको लम्बाइ विस्तार गर्न सक्ने यो स्पेस हामी कहाँ छ।
कता थपिन्छ त्यसलाई?
अगाडिपट्टि जान सकिन्छ,
योजना पनि बनाएको छ त्यो विस्तार गर्नलाई।
जान सकिन्छ, सकेर त्यो गाउँसम्म जान सक्ने अवस्था छ।
त्यो अगाडि डाँडा काट्ने
300 मिटर जति बढ्न सकिन्छ।
यो व्हाइट
अब यसमा मान्य मन्त्रीज्यू, हजुरलाई म ध्यान आकर्षण गर्न चाहन्छु। यो एयरपोर्ट 79 80 80 81 81 82 र 82 83सम्म त 4-5 वटा आर्थिक वर्षमा यो बजेट शून्य बजेट छ। अनि मैले गत अब 82 83मै योजना आयोगमा म पुगेँ, यो किन एयरपोर्टमा पैसा आउँदैन, किन एयरपोर्टको चाहिँ प्रगति अगाडि बढ्दैन भनेर बुझ्दा मान्य उपाध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँसँग बुझ्दाखेरि यो एयरपोर्टको बारेमा औचित्य पुष्टि गर्नुहोस् भन्नुभयो। भनेको तत्कालीन त्यति बेलाको उपाध्यक्षज्यूहरू अथवा त्यो क्याबिनेटले यो लगायत 8वटा एयरपोर्ट आवश्यकता हो कि होइन भन्ने कुरामा अख्तियारमै मुद्दा विचाराधीन छ भन्ने कुरा आयो। त्यसपछि 79देखि अहिलेसम्म यसमा बजेट छैन। अब गुल्मीमा एयरपोर्ट छ, 520 मिटर धावन मार्ग छ, हजुरलाई थाहा छ। यो धावन मार्ग भनेको करिब 1300सम्म पुगाउन सक्ने हामीसँग यो स्पेस छ, 1300सम्म हामी जान सक्ने अवस्था छ।
1600को त प्लानै बनाएको छ, 1600को प्लान बनाएको छ
भनिसकेपछि अब यहाँमा मजौला खालका जहाजहरू अवतरण गर्न सक्छ। अब हामीलाई 50 करोड जति पैसा भयो भने यहाँ चाहिँ टावर, यसको घेराबन्दी अनि यसको रनवेदेखि लिएर सबै पूर्वाधार तयार हुन्छ र प्लेन उड्न थाल्छन्। अनि पर्यटकीय दृष्टिकोणले हाम्रो सुपा देउराली हामीसँग प्रशस्त मात्रामा सम्भावना भएको क्षेत्र। रेसुङ्गा भन्यो भने रेसुङ्गा यहाँबाट 1 घन्टा हो हाम्रो। अब हामी यहाँबाट 1 घन्टामा तमघासको रेसुङ्गा पुग्छौँ, यो अपोजिटमा 1 घन्टामा पुग्छ।
रेसुङ्गा कतातिर पर्यो?
त्यसैले यो एयरपोर्ट आवश्यकता छ। फेरि यहाँ प्यासेन्जरको फ्लो गुल्मीभन्दा बढी हुन्छ, किनभने प्युठान, अर्घाखाँची अनि यो अर्घातोसको सिमानासम्म हाम्रो सिमाना पर्छ, केही गुल्मीसम्म भएको मान्छेहरू यहाँ आउँछ। अनि त्यो भएको कारणले यसको सम्भावना बढी छ। अब यसलाई यही आर्थिक वर्षमा पैसा छुटियो भने अब यहाँ छिटो सम्पन्न हुन्छ अनि प्लेन उड्छ। किनभने अब 50 करोड जतिको यो टेन्डर भइसक्यो, 28 करोड नेपाल सरकारको लगानी लगाइसक्यो। अब यसलाई भोलि पैसा आएन भने भएन भने त फेरि यो त खण्डहर हुन्छ, यो गौचरण हुन्छ। अब त यहाँ नगरपालिकाले के गर्ने भन्ने कुरा त फेरि तपाईँहरूसँग बसेर सल्लाह गर्नु पनि हुनसक्छ पैसा आएन भने। त्यही भएर पहिला यसको त्यो औचित्य मिलाइदिन पऱ्यो होइन, बजेट हजुरले पारिदिन पऱ्यो। त्यसपछि द्रुत त्यहाँ काम हुन्छ। यो आर्थिक वर्ष जुन 83-84मा हजुरको त्यहाँ नीति तथा कार्यक्रम आउँछ, ज्येष्ठ 15 को बजेटमा यो एयरपोर्टलाई 50 करोड पैसा पऱ्यो रे भने सुनिश्चित हजुरले गरिदिनु पऱ्यो।
यसैमा थोरै मान्य मन्त्रीज्यू, यसमा एकछिन, यसमा के छ भने यो अख्तियारमा त्यस्तो मुद्दा छैन।
यहाँ सरकारी लगानी भन्दा पनि यहाँको चाहिँ धेरै क्षति भइसकेको छ, यसको निम्ति त्यसतर्फ पनि गम्भीर कुरा हुन्छ।
म अख्तियारमा गएँ पोहोर साल, हजुरको मन्त्रालयमा पोहोर सालको फागुनको 18 गते एउटा चिठी आएको छ क्यानबाट, यो एयरपोर्ट बनाउनलाई बजेट माग गरेर। त्यसपछि हजुरको मन्त्रालयबाट 21 गते अर्थ मन्त्रालयलाई चिठी गएको छ, त्यो चिठीको कपी पनि मसँग छ। र यो बाहिर प्रचार गरे जस्तो होइन। एउटा चाहिँ के हो भने पुष्टि गर्ने कुरा चाहिँ यो सर्टन कति एरोनोटिकल माइलको डिस्टेन्समा एयरपोर्ट हुनपर्ने भनेर बनाएको, हाम्रो चाहिँ बिचमा छ भन्ने छ।
20 भित्र पर्छ भन्छ।
तर एउटा हामीलाई प्लस पोइन्ट के छ भने हामीले यहाँ एटिआर 72 सिटी प्लेन ओह्राल्न सक्नेको प्लान क्यानले बनाइसकेको छ। हजुरले गएर त्यो हेर्नुभयो भने क्यानले बनाएको प्लानमा त्यो बनेको छ। 72 सिटी एयरपोर्ट बन्नलाई पहाडमा यो बन्यो भने हामीलाई भोलि भैरवा, इभन नेपालगञ्जमा पनि तराईमा वेदरको प्रब्लम हुँदै यो रेस्क्यु सेन्टर यहाँबाट चाहिँ प्लेनहरू डाइभर्ट गर्ने बन्न सक्छ, इभन सुर्खेतसम्मको लागि एउटा त्यो छ। अर्को चाहिँ यहाँ अब हामी चाहिँ पूर्वाधारको लागि हाइवेको लिङ्कहरू बनिसकेको छ। मदन भण्डारी राजमार्ग यहाँ 3 किलोमिटरमा यहाँ लिङ्क रोड छ। सालजन्डी ढोरपाटन एउटा हाइवे छ, यो चाहिँ रिजनल हाइवे हो। अलमोस्ट यसको काम अब अहिले कम्प्लिट हुँदैछ, यो पनि हामीसँग यहीँ नजिकै छ। हामी महेन्द्र राजमार्गबाट 68 किलोमिटरको डिस्टेन्समा छौँ। त्यो बाटो पनि धेरै राम्रो भइसकेको छ। प्लस हाम्रो एकदमै धेरै यो लेबर माइग्रेन्ट छ, बाहिर जाने यात्रुहरू धेरै हुनुहुन्छ बाहिरबाट आउने। प्लस प्युठानको रोल्पाको पनि यो मिडल इस्ट के अरे यो मध्य पहाडी राजमार्गले गर्दा रोल्पाको लागि पनि यो नजिक पर्छ एयरपोर्टमा आउन रोल्पाको केही पालिकाहरूलाई। त्यो हिसाबले पनि यसलाई चाहिँ हामीलाई अब यहाँ भएको पर्यटकीय क्षेत्र इभन भोलि स्वर्गद्वारी, रेसुङ्गा, पाडिनी तपोभूमि, अर्घभगवती, यसै गरी सुपा देउराली, यो सबैले गर्दाखेरि यो एयरपोर्टमा बन्न सक्ने जग्गा पनि छ। स्थानीयवासीको कतिपय जग्गा दिनलाई उहाँहरू तयार भएर उहाँहरूको कमिटमेन्ट पनि त्यो प्रोजेक्ट डकुमेन्टमा गइसकेको छ। जग्गालाई चाहिँ अधिग्रहण गर्नलाई विरोध आउने केही पनि छैन, हामीले त्यसलाई सहजीकरण गर्छौँ स्थानीयवासीले। यहाँबाट हुने सहयोग सबै हुन्छ, यसलाई बनाउनलाई सम्भावना राम्रो छ। अब अहिले हामीले देख्दा गुल्मीमा प्लेन उड्न थाल्यो, यहाँ भएन भनेपछि धेरैलाई निराशा जस्तो पनि भएको छ। तर यो चाहिँ वरिपरिको लागि नै राम्रो बन्न सक्छ, हामीसँग त्यो सम्भावना छ। यहाँको ल्यान्डस्केप पनि मिलेको छ, यहाँ यो चाहिँ ल्यान्ड गर्नलाई र गर्नलाई त्यति समस्या छैन, अन्तको एयरपोर्ट जस्तो सहज छ भनेर क्यानबाट आउने इन्जिनियरहरूले भन्नुभएको छ।
वेदर असर गर्दैन।
त्यसले गर्दाखेरि यो सम्भावना धेरै भएको छ। यहाँहरूलाई यो कुरा पनि व्यक्त गरौँ भनेर। हस्।